अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बने बालेन शाह। बालेन सहित 26 जनालाई केन्द्रीय सदस्यमा नियुक्त गर्दै रविले गराए शपथ। राष्ट्रिय स्वतन्त्र पार्टीमा थपिएका केन्द्रीय सदस्यहरू को को हुन्, यस विषयमा पुरै जानकारी। रवि, बालेन र कुलमान एकजुट बनेपछि ओली, प्रचण्ड, देउवा पनि एकजुट बन्दै सिट बाँडफाँडमा गृहकार्य हुँदै 70-70 सिट काङ्ग्रेस र एमालेलाई दिएर 25 सिट माओवादीलाई दिनेबारे छलफल हुँदै। केपी शर्मा ओलीसँग जाँचबुझ आयोगले लियो बयान, छिट्टै प्रतिवेदन बुझाउने तयारीमा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग। केपी शर्मा ओलीलाई भक्तपुरको गुन्डुमा भेटे लगत्तै भारत लागे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भारतमा केही राजनीतिक खिचडी पाक्न सक्ने आशंका। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह पार्टी फुटसमेत पुग्ने गरी चर्कियो। गगन थापा पक्ष भन्छ कुनै पनि हालतमा विशेष महाधिवेशन गरिन्छ, नयाँ नेतृत्व लिएर चुनावमा गइन्छ। जेनजी आन्दोलनबारे राष्ट्रिय मानव अधिकार आयोगमा पुगेर ओलीले दिए बयान। राष्ट्रिय मानव अधिकार आयोगले भन्यो 76 जना जेनजी युवाको ज्यान जाने गरी दमन किन भयो? चितवन 1बाट एमाले नेता सुरेन्द्र पाण्डे बाहेक अन्य 7 जनाको नाम सिफारिस भएपछि एमाले भित्र तरङ्ग, ओली विरुद्ध बोल्नेलाई टिकट नदिने स्पष्ट सन्देश। ओलीको यो रणनीतिले एमालेलाई फाइदा वा घाटा के होला, यस विषयमा पुरै जानकारी। सहरी क्षेत्र क्लिन स्वीप गर्ने गरी अघि बढ्यो राष्ट्रिय स्वतन्त्र पार्टी। काठमाडौँ, चितवन, कास्की, दाङ, झापा र मोरङ जिल्ला क्लिन स्वीप गर्ने रासोपाको तयारी। रासोपासँग भिड्न किन डराउँदैछन् एमाले काङ्ग्रेसका शीर्ष नेताहरू, यसबारेमा पुरै जानकारी। प्रचण्डलाई यसपटक पनि काङ्ग्रेस एमालेकै भर, काङ्ग्रेस एमाले साथ नदिए शून्य सिटमा झर्न सक्छ प्रचण्ड नेतृत्वको नेकपा। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनेको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समूहले महामन्त्री सहित 27 केन्द्रीय सदस्य पाएको छ। हिजो बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिको बैठकले बालेन शाहलाई वरिष्ठ नेताको स्तरमा राख्दै अन्य व्यक्तिहरूलाई केन्द्रीय सदस्य र महामन्त्रीमा सुनिल लम्साललाई नियुक्त गर्दै पद तथा गोपनीयताको शपथ गराएको छ। रवि लामिछानेको नेतृत्वमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा बसेको केन्द्रीय कमिटिको बैठकले यो निर्णय गरेको हो। दुवै पक्षबीच भएको छलफलपछि बालेन शाह पक्षलाई महामन्त्री दिने सहमति भए अनुसार नै केन्द्रीय कमिटिको बैठकबाट निर्णय गरिएको थियो।
एउटा कुरामा वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रासोपा पहिलो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रासोपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नको केही खण्डन गरेर प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबन्डा त भयो नि त, आज यो टिमबाट यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागबन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागबन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ? के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ। हस्, धन्यवाद।
बालेन शाहको तर्फबाट महामन्त्रीमा सुनिल लम्साल, सहमहामन्त्रीमा भूपदेव शाह र सहप्रवक्तामा सस्मित पोखरेल नियुक्त भएका छन्। महामन्त्रीमा प्रस्तावित भएका सुनिल लम्साल बालेन शाहको सल्लाहकार सदस्य हुन्। त्यस्तै सहमहामन्त्री प्रस्तावित भूपदेव शाह बालेन शाहका स्वकीय सचिव हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ थपिएका केन्द्रीय सदस्यहरूमा बालेन शाह, बालेन शाहका सल्लाहकार सुनिल लम्साल, बालेन शाहका स्वकीय सचिव भूपदेव शाह, सामाजिक अभियन्ता केपी खनाल, जेनजीका लिडर ओजस्वी थापा, सागर ढकाल लगायतका 27 जना रहेका छन्। साथै विवेकशील साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा एकताबद्ध भएका समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना पनि केन्द्रीय सदस्यमा नियुक्त भएका छन्।
सभापतिज्यू, उपसभापतिज्यू, पार्टीका पदाधिकारी, केन्द्रीय समितिका साथीहरू, म आज मिति 2082 पौष 20 गते नेपाल सम्बत 1146 पहेँलाका पारुका दिन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा मनोनित हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। पार्टी वरिष्ठ नेता बालेन्द्र शाह, सुनिल, केन्द्रीय सदस्य सुनिल लम्साल, केन्द्रीय सदस्य भूपदेव शाह, केन्द्रीय सदस्यहरू अस्मित पोखरेल, सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, सन्तोष गिरी, डाक्टर नमिता यादव, सरिता गेवाली, सुशान्त वैदिक।
यता बालेन शाह र रवि लामिछाने कुलमानबीच एकता भएपछि आफूलाई नेपालको राजनीतिको मसिया ठान्ने ओली, प्रचण्ड, देउवा पनि चुनाव हार्ने डरले त्रिपक्षीय गठबन्धन गर्ने तयारीमा जुटेका छन्। 165 निर्वाचन क्षेत्र रहेको नेपालमा एमाले काङ्ग्रेसलाई 70-70 सिट दिने र बाँकी रहेको 25 सिट माओवादीलाई दिने गरी गठबन्धन गर्नका लागि तीनवटै दलका दोस्रो तहका नेताहरू गम्भीर छलफलमा जुटेका छन्। एक्लै चुनाव लडे पत्तासाफ हुने डरले एमाले, काङ्ग्रेस, माओवादी मिल्न लागेका हुन्। कार्यकर्ताहरू पुराना दलहरू गठबन्धन गरेर चुनावमा नजाओस् भन्ने पक्षमा रहे तापनि शीर्ष नेताहरूको चोचोमोचो मिलेपछि गठबन्धन गर्ने अन्तिम तयारी भएको छ। वैकल्पिकहरूलाई देखाइदिने भन्दै ओली, प्रचण्ड, देउवा गठबन्धन गरेर चुनावमा होमिने तयारी गर्दा कार्यकर्ता पङ्क्ति भने निराश देखिएका छन्। यद्यपि नेपाली काङ्ग्रेसको एक खेमा भने महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर चुनावमा होमिने भन्दै गठबन्धनको पक्षमा नरहेको बुझिएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग जाँचबुझ आयोगले भक्तपुरको गुन्डुमै पुगेर बयान लिएको छ। बयानका लागि बोलाउन जाँचबुझ आयोगको टोली पत्र लिएर गुन्डु पुग्दा ओलीले गुन्डुमै बयान दिएका हुन्। आयोग स्रोतका अनुसार बयान लगभग सकिएकाले अब प्रतिवेदन लेखनको प्रक्रिया अगाडि बढाइने बताएको छ। प्रतिवेदन लेखन प्रक्रिया अगाडि बढेसँगै ओलीको स्थान हद पनि हटाइने जाँचबुझ आयोगले बताएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको दमनको बारेमा राष्ट्रिय मानवाधिकार आयोगमा पुगेर बयान दिएका छन्। यस अगाडि पूर्व गृहमन्त्री रमेश लेखकले पनि राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालयमै पुगेर बयान दिएका थिए। जेनजी आन्दोलनमा राज्यको तर्फबाट भएको दमनको बारेमा छानबिन गरिरहेको राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रधानमन्त्री, गृहमन्त्रीदेखि केही समय अगाडि बालेन शाहलाई समेत बोलाएर बयान लिएको थियो। यता हिजो बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुन्डु पुगेर भेटे लगतै नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको दिल्ली प्रस्थान गरेका छन्। दिल्लीमा आयोजना हुने एकता सन्देश सभामा भाग लिन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्ली प्रस्थान गरेका हुन्। नेपालको राजनीतिलाई भारतले प्रत्यक्ष प्रभावमा पार्ने चर्चा चलिरहँदा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई लिएर नेपालको राजनीति विरुद्ध तरङ्गित बनेको छ। त्यसैमाथि पूर्व प्रधानमन्त्रीलाई भेटे लगत्तै भारत जानुको रहस्य छिट्टै खुल्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने र राजनीतिक घटनाक्रममा प्रत्यक्ष दखल दिन चाहेको भारतले प्रचण्डको यो भ्रमणलाई कसरी हेर्छ त्यो भने हेर्न बाँकी नै छ। यता नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह चुलिँदै गएको छ। हिजो नेपाली काङ्ग्रेसको संस्थापन पक्षले कानुनविदहरूसँग गरेको छलफलमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बोलाएको विशेष महाधिवेशनको औचित्य नहुने तर्क सुनाएपछि राजनीति विरुद्ध तरङ्गित बनेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशन गर्ने गरी अगाडि बढिरहँदा संस्थापन पक्ष भने आगामी वैशाखमा नियमित महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेर बसेको छ। तर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा भने नयाँ नेतृत्व लिएर चुनावमा जाने गरी विशेष महाधिवेशन गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशन सम्बन्धी स्पष्ट प्रावधान भएकाले सोही प्रावधानमा टेकेर विशेष महाधिवेशन गर्न लागि गगन थापा पक्षका नेताहरूले बताएका छन्। त्यस्तै आगामी फागुन 21 को निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका वरिष्ठ नेता सुरेन्द्र पाण्डे बाहेक अन्य 7 जनाको नाम सिफारिस भएपछि नेकपा एमालेमा मात्र होइन राजनीति विरुद्ध नै तरङ्गित बनेको छ। युवा पुस्तामाझ लोकप्रिय रहेका सुरेन्द्र पाण्डेलाई सिफारिस नगरी अन्य 7 जना व्यक्तिको नाम किन सिफारिस भयो भन्ने प्रश्न पनि उठेको छ। लामो समयदेखि केपी शर्मा ओलीसँग चर्को मतभेद राख्दै आएका सुरेन्द्र पाण्डेलाई उम्मेद्वार सिफारिस नगरिएपछि ओली विरुद्ध बोल्नेलाई एमालेमा पाखा लगाउने प्रवृत्ति बढेको समेत आरोप लगाइएको छ।
यता सहरी क्षेत्र क्लिन स्वीप गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। काठमाडौँ, चितवन, कास्की, मोरङ, झापा लगायतका जिल्लाहरूमा क्लिन स्वीप गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको हो। त्यस्तै यसपटक पनि प्रचण्ड नेतृत्वको नेकपा एमाले काङ्ग्रेसकै भर पर्ने भएको छ। एमाले काङ्ग्रेससँग कुनै एक दलसँग गठबन्धन नगरी चुनावमा होमिँदा शून्य सिटमा झर्न सक्ने देखेपछि प्रचण्ड नेतृत्वको नेकपाले गठबन्धनलाई नै मूल मुद्दा बनाएको छ। चुनावमा हारिने डर देखाउँदै एमाले काङ्ग्रेसलाई गठबन्धनमा ल्याउन प्रचण्डले निकै दौडधुप गरिरहेका छन्। सम्भवतः एमाले, काङ्ग्रेस, माओवादी तीनवटै दल एउटै गठबन्धन बनाएर चुनावमा होमिने बारे समेत छलफल भएको छ। 165 निर्वाचन क्षेत्र रहेको नेपालमा काङ्ग्रेस र एमालेलाई 70-70 सिट दिएर बाँकी रहेको 25 सिट माओवादीलाई दिएर त्रिपक्षीय गठबन्धन गरेर चुनावमा होमिने बारे समेत तयारी भएको बताइएको छ।